हेलो सेवा नमस्ते नमस्कार सम्पूर्ण मित्रहरूलाई। सर्वप्रथम त स्वागत छ आजको यस हाम्रो रिभ्यू भिडियोमा। र जति पनि मित्रहरू हुनुहुन्छ मेरो प्यारा साथीहरूलाई सम्पूर्णलाई सेवा र नमस्ते, सेवा र नमस्ते। लासो फेफुला झोरले एकमुष्टमा सम्पूर्ण मित्रहरूलाई सेवा र नमस्ते भन्दै तपाईँहरूलाई स्वागत छ आजको यस हाम्रो रिभ्यू भिडियोमा। र आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 307 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु हजुरको साथमा। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथ सपोर्ट गरिदिइराख्नु भएको छ। अत्यन्तै खुसी र आभारी छु। र once again thank you so much अनि लभ you all उडी उडी चुप्पा सम्पूर्ण मेरो प्यारो मित्रहरूलाई र सम्पूर्ण मेरो दर्शक मित्रहरूलाई। र आजको यस हाम्रो रिभ्यू भिडियो यस हाम्रो सिरियलमा देखिएका छोटो मोटो र सर्ट एन्ड स्विट भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यूलाई चाहिँ हेरेर तपाईँहरू सम्पूर्ण मित्रहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र once again thank you so much everyone सबैजनालाई यो पारामा। र अब चाहिँ म आजको यस हाम्रो रिभ्यू चाहिँ ढिलो नगरिकन नै म प्रस्तुत गर्नु गइरहेको छु तपाईँहरूको साथमा र तपाईँहरूको माझमा। आउनुहोस् साथीहरू, let's start. भुपेन्द्रको आफ्नो भुपू मायालुसँग अचानक पार्कमा भेट हुँदाखेरि एकदमै खुसी र एकदमै रोइरहेकी थिइन्। तर पनि यस हाम्रो भुपेन्द्रले आफ्नो मायालुलाई नबोलाइकन एकहरी अर्कैतर्फ हेरिरहेको अवस्था देखिन्छ। र त्यसपछि यस हाम्रो भुपेन्द्रले आफ्नै पुरानो भुन्टी मायालुलाई नै माया गर्छ कि भन्ने यस हाम्रो रिभ्यू भिडियोमा देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई हिँड्नको लागि ट्रेनिङ र बोल्नको लागि यसरी घाम ताप्नको लागि चौरीतिर लगेर हिँडाइराखेकी थिइन्। त्यतिखेर यस हाम्रो अचानक भुपेन्द्रको तिर्खा लागेको थियो र तिर्खा लागेपछि भुन्टीले पानी लिनुको लागि निकै टाढा गएकी थिइन्। त्यतिखेर भुपेन्द्रको भुपू मायालु रेखा टुप्लुक्कै आइपुगिन् र भुपेन्द्रसँग भेट भयो। अनि अचानक भनेका थिइन्, भुपेन्द्र तिमी यतिका दिन कहाँ हराएको थियौ भन्दै अँगालो मारेर रोइराखेकी थिइन्। र अँगालो मारेर रोइराखेकी थिइन्। तर पनि भुपेन्द्रलाई थाहा छ कि पहिले रेखाको बुवाले कुटपिट गरेको हुनाले रेखातिर नहेरिकन मुन्टो फर्काएर अर्कैतर्फ हेरेर बसिराखेकी थिए। तर पनि रेखा आफ्नो भुपेन्द्रको मायामा पागल भएका हुनाले भुपेन्द्र भुपेन्द्र भन्दै रोइराखेकी थिइन्। र भुपेन्द्र भुपेन्द्र भएर रोइराखेकी थिइन्। तर पनि भुपेन्द्रले आफ्नो प्रेमिकातिर हेरिनन्। र भुन्टी केही समय पछाडि आइपुगिन् र भुन्टी आइपुगेपछि भुन्टीले पनि छक्क परेर हेरिराखेकी थिइन्, किनकि भुन्टीको आफ्नो हुनेवाला सौता रेखा थिइन्। तर फेरि पनि भुन्टीले आफ्नो पुइबुढाले एकदम स्याहार सुसार गरेकै छन्। र रेखाले पनि भन्छिन्, यस मेरो भुपेन्द्रलाई कसरी निको पार्ने, कसरी ठिक पार्ने भन्दै रुरी कराइराखेकी छिन्। तर के गर्नु, अर्काको बुढा पर्यो भन्दै रेखाको साथीले चाहिँ आफ्नो साथीलाई सम्झाइराखेकी छिन्। र अझै पनि रेखा भन्छिन्, भुपेन्द्रले म जसरी पनि आफ्नै पार्छु भन्दै हिँडिराखेकी थिइन्। तर आफ्नो रेखाको साथीले चाहिँ भनेका थिइन्, अर्काको बुढाले छोडिदियो किनकि आफ्नै बुढा आफ्नै बोयफ्रेन्ड बनाऊ भन्दै सम्झाइराखेकी थिइन्। तर पनि रेखा भुपेन्द्रको मायाले पागल भइसकेको जस्तै देखिन्छ, किनकि जसरी भए पनि भुपेन्द्र मेरै बनाउँछु भन्दै आफ्नो साथीले भनिराखेकी छिन्। र उता गाउँमा भने भूमिकाको बिहे हुने भएको छ चाँडै नै। र भूमिका पनि एकदमै खुसी छिन्, किनकि भूमिकाको बिहे अस्ट्रेलिया जाने केटोसँग भएको हुनाले भूमिका एकदमै खुसी देखिन्छन्। र जसोतसो गरेर बालकुमारीका कोही बुढाले सहकारी ब्याङ्कबाट पैसा लिइवारी आफ्नो छोरी भूमिकाको बिहे गर्ने भएका छिन्।
र अब भूमिकाको बिहे चाँडो नै हुनेछ अस्ट्रेलिया जाने केटोसँग भएपछि। भूमिकालाई पनि एकदम खुसी छिन्, किनकि बिहेपछि भूमिका अस्ट्रेलिया जान पाउने भएको हुनाले एकदमै खुसी भएकी छिन् भूमिका। त्यसैले यस हाम्रो बालकुमारी र भीम सबैजना खुसी छन्, किनकि आफ्नो बहिनीको बिहे गर्नु पाएको भएकोले भीम पनि खुसी नै छन्। भीम अलिकति पहिले टेन्सनमा थियो, किनकि पैसा धेरै ऋण लाग्छ कि भन्ने, तर अब पैसाहरू जुटाइसकेपछि अहिले सबैजना खुसी नै खुसी छन्। र यसरी नै यस हाम्रो भूमिकाको बिहेको लागि एकदम तयार र रेडी भइसकेका छन्। र सहरमा बसेको हाम्रो भुवन र श्रेया दुईजनाले पनि एकदमै बिहेको लागि तयारी अवस्था भइसकेपछि भुवन आफ्नो बहिनीको बिहेमा जानुको लागि रेडी भएका छन्। भीमले चाहिँ आफ्नो दाई र भाउजूले कल गरेर भनेका थिए, आफ्नो भूमिकाको बिहेमा जसरी भए पनि दाजु र भाउजू आउनुपर्छ भन्ने भनेका थिइन्। तर अचानक श्रेया चाहिँ अब घर हेरेर र बिजनेसतिर हेरेर अलिकति नभ्याउने भएपछि भीमको दाई भुवन एक्लै गाउँतिर आफ्नो भूमिका बहिनीको बिहेमा जाने भएको छ। र भीम पनि आफ्नो बहिनीको बिहेमा गाउँतिर लखर लखर हिँडे। अब केही दिनपछि चाँडोभन्दा चाँडो नै भूमिकाको बिहे हुनेछ र धमाधम बिहेपछि मात्रै हाम्रो भीम यता सहरतिर फर्किनेछ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा भूमिकाको बिहेको बारेमा र हाम्रो भुन्टी र हाम्रो भुपेन्द्र र भुपेन्द्रको मायालु गर्लफ्रेन्ड रेखा यिनैहरूको थोरै छोटो short and sweet review video बनाउनु गइरहेको छु। तपाईँले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ दिनुहोला है त। र यस हाम्रो टोकले र पूर्णिमा पनि एकदमै खुसी नै छन्, किनकि पहिला हाम्रो टोकले र पूर्णिमाको पनि अलिकति खटपट भइराखेको थियो, तर अहिले सबै मिलिसकेका छन्। मिलिसकेपछि टोकले आफ्नो काम ज्यामी कामतिर गरिराखेका छन् र पूर्णिमा घरमा खाना बनाई बसिराखेकी छिन् र दुईजनाको एकदमै राम्रो बन्डिङ मिलेको देखिन्छ आजको यस अहिलेको यस हाम्रो सिरियलमा चाहिँ। र टोकले पनि खुसी नै छन्, किनकि भुन्टी आफ्नो बहिनी भेट्नु गएपछि एकदमै अहिले टोकले पनि फ्रेसमै छ, खुसी नै छ, किनकि आफ्नो भुन्टी बहिनीले भेटेर फर्किसकेका छिन्। र भुन्टीले चाहिँ आफ्नो बुढा भुपेन्द्र स्याहार सुसारको लागि चाँडोभन्दा चाँडो नै फर्किसकेकी छिन्। र उता फर्के तापनि टोकले एकदम खुसी नै छिन्, किनकि आफ्नो बहिनी घरमा भेट्नु आएको थिइन्, त्यसैले खुसी नै खुसी अवस्था भएको देखिन्छ। र पूर्णिमा पनि खुसी नै छिन्, किनकि आफ्नो बुढा टोकलेले यसो पैसा कमाएर ल्याएकै छन् र दुईजना मिलेर एकदम राम्रो तरिकाले परिवार चलिराखेकै छ। त्यसैले एकदम खुसी र स्वास्थ्य खुसी नै परिवार देखिन्छ। र पूर्णिमाले पनि केही जबहरू पायो भन्ने कुरा गरिराखेकी छिन्, किनकि अब टोकले र पूर्णिमा दुईजनाले नै जब गरिसकेपछि अब धेरै पैसा कमाएर घर बाङ्ला बनाउने पनि योजना गर्दैछन्। यस हाम्रो पूर्णिमा र हाम्रो टोकले दुईजना मिलेर एकदमै मेहनत गरिराखेका देखिन्छन् र मेहनत गरेर धेरै पैसा कमाएपछि घरहरू बनाउने भन्ने कुरा सल्लाह गरिराखेको यस हाम्रो रिभ्यू भिडियोमा देखिन्छ। र अब यस हाम्रो भुन्टी र हाम्रो भुपेन्द्र चाहिँ अब यस एपिसोडमा चाहिँ भुपेन्द्र अलिअलि भुन्टीले तालिम दिएपछि अलिअलि हिँड्ने भएको छ र अलिअलि बोल्ने भएको छ। अब अर्को एपिसोडमा चाहिँ पक्कै पनि निकै हेरेरै आउनेछ। यस हाम्रो एपिसोडको लागि आजको एपिसोडमा चाहिँ यस्तै यस्तै भिडियो मैले short and sweet review video बनाएको छु। तपाईँहरू सम्पूर्णले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर इन्जोय गर्नुहोला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much यो पारामा भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णले यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु भएको छ, यसमा म अत्यन्तै खुसी छु। यसरी नै तपाईँहरूको साथ सपोर्टको एकदमै जरुरत र आवश्यकता छ। यसरी नै साथ सपोर्ट गरिराख्नु होला पनि भन्न चाहन्छु यस मेरो सम्पूर्ण मित्रहरूलाई। र अर्कोतर्फ यस हाम्रो टोकले र हाम्रो अर्को दुईजना सबैजनाको परिवार लिएर मैले छोटो मिठो रिभ्यू भिडियो बनाएको छु। र यस हाम्रो रिभ्यू भिडियो चाहिँ अब यो क्षणिक मात्रै हो, यो तपाईँहरूले सुन्नु होला, यो सिरियलमा को मात्रै हो, काल्पनिक मात्रै भन्नुपर्छ है त, यो काल्पनिक मात्रै हो, तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला। यिनीहरू खालि स्टोरी रुल मात्रै है, यो काल्पनिक मात्रै हो, अन्यथा नलिनु होला। तपाईँहरू सम्पूर्ण मित्रहरूले यस हाम्रो रिभ्यू भिडियोमा छोटो मिठो सर्ट एन्ड स्विट हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो गर्दछु। तपाईँहरू सम्पूर्णले यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल भिडियो चाहिँ सुकमाया टिभीबाट आउँछ र सुकमाया टिभीमा पनि गएर लाइक सेयर सब्सक्राइब गर्दै साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस हाम्रो सुकमाया टिभीमा चाहिँ हाम्रो ओरिजिनल भुन्टी सिरियलको रिभ्यू भिडियो आउने गर्दछ। तपाईँहरूले सम्पूर्ण मेरो भ्युअर साथीहरूले यस हाम्रो सुकमाया टिभीलाई पनि साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ फाइनल्ली अब यति भन्दै आजको रिभ्यू भिडियो म यतिमै अन्त्य गर्न चाहन्छु। र बाँकी रिभ्यू भिडियो चाहिँ मैले फेरि अर्को रिभ्यू भिडियोमा फेरि म short and sweet review video र उपस्थित हुने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्ण मित्रहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद। अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई। अनि यो पारामा वा वा पारामा जति पनि मित्रहरू हुनुहुन्छ यस हाम्रो युट्युब च्यानललाई माया गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई once again thank you so much. अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ तपाईँहरू सम्पूर्ण मेरो मित्रहरूलाई। यसरी नै साथ सपोर्ट गरिदिनु होला जति पनि मित्रहरू र मेरो दर्शक मित्रहरू हुनुहुन्छ। तपाईँहरूको साथ सपोर्टको लागि म एकदमै आभारी छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस हाम्रो रिभ्यू भिडियो कस्तो लाग्यो तपाईँहरूले तल कमेन्ट बक्समा पनि गएर कमेन्टमा लेख्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो छोटो मिठो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.